हेलो नमस्कार झोले सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र आज हामी बारीतिर काेदाे गोड्न जाँदैछौँ। भिडियो हेरेर साथ दिनुहोला। साथीहरू, आजको मौसम यस्तो छ, पानी परिराखेछ, कहिले कहिले घाम लाग्ला जस्तो भएको छ र यता त झनै झनै अँधेरो छ, पानी पर्ला पर्ला जस्तै भएको छ है। बारीतिर हिँडेको अब काेदाे गर्नको लागि। मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ। अब तैपनि अब बारीतिर काम गर्न पर्यो, बारीतिर जाँदैछु। मौसम धेरै पानी पर्यो के हाम्रो यता गाउँतिर। भलले सबै बाटो यस्तो बनाएको छ, खल्ता खुल्ती भलाएर यो भलको पनि व्यवस्थापन गर्न पाए राम्रो हुन्थ्यो। ए साथीहरू, अब सबै यस्तो दसैँ फुल फुलिसकेको छ, हामीले यसलाई दसैँ फुल भन्छौँ। बाटो एकदमै चिप्लो छ, असम धेरै पानी पर्यो हाम्रो यता गाउँतिर, एकदमै एकदमै चिप्लो छ, सिउँडी बसेछ बाटो, एकदम हिँड्नलाई अलिक गाह्रो गाह्रो परेछ। कति राम्रो फुल छ हजुर, सेतै फुलेछ यहाँ, फुल राम्रो छ। यहाँ फेरि बाटो अप्ठ्यारो छ, चिप्लो छ एकदमै, होसियारपूर्वक हिँड्नु परेछ, लोट्यो भने त अब पुरा सिउँडी बसेछ बाटो। गाउँले जीवन यस्तै छ हजुर, कहिले घाँस काट्ने, कहिले दाउरा खोज्ने, कहिले मेलापात, कहिले मारा जाने। अब एउटा काम सकिन्छ फेरि अर्को काम, फेरि अर्को सकिन्छ फेरि अर्को, यस्तै छ गाउँघरमा काम कहिले नसकिने। म चाहिँ यहाँ गोठमा आइपुगेँ साथीहरू, यहाँ छ हाम्रो गोठ। यता मासतिर चाहिँ भ्यायो काेदाे गर्न, अनि यता बाँकी छ, त्यही भएर आज आएको। यहाँ हाम्रो गोठ, हाम्रो गोठ, गोरुले घाँस खाँदैछ। उताको तारे, यताको काले। काले। यहाँ सुन्तलाको बोट छ, असम खासै फलेन सुन्तला। अनि यता काँक्राको बोट, यहाँ कागती बरु बेसरी फलेछ। यता यस्तो छ हाम्रो गोठ। साथीहरू, अहिले हामी गोठभित्र छौँ, अब बारीतिर जान लागेको। यो प्लास्टिक लिएर पानी पर्ला पर्ला जस्तो भएको छ। अब यहाँ तल छ बारी, अनि जाँदैछु अब बारीमा। उता छोरी आउँदैछ, अहिले सासु आमा आउनुहुन्छ। आज कति भ्याउँछ त्यति गर्ने। यो सबै अदुवा, यो तरुल, माघे सङ्क्रान्तिको दिन खाने तरुल के भन्छ, हामीले रातो तरुल भन्छौँ। अमिलो छ यहाँ, एकदमै फलेछ कि अमिलो है, यस्तो फलेछ कि अमिलो। यो बुट्टामा अमिलो। हजुर साथीहरू, खानु भए आउनु होला है अमिलो। यहाँ अमिलो फलेछ। यता यता अलिक उता फेरि यता बेसार रोपेछ, यता उता यहाँबाट उता बेसार, यता माथि अदुवा, अलिक माथि फेरि फिँदालु रोपेछौँ हामीले र यता काेदाे, यता माथि खोलेमा नि काेदाे रोपेछ। अलि मासतिर मासतिर फेरि अस्ति गोड्न भ्याइसक्यो र आज फेरि यहाँ गोड्न सुरु गरेको। जारा नि
जारा नि।
लामो लामो झार छ। झार्ने एकदम ठुल्ठुलो छ साथीहरू, एकदमै गाह्रो छ उखुल्ने, साह्रो छ, दुईटा हातले उखुल्नु परेछ। जान्छ ल। यति लामो लामो हेर्नु न, यसलाई त यतै खानुपर्छ।
अर्को कुरा नानी।
साथीहरू पानी पर्न थाल्यो। अब फेरि काेदाे गोड्दा गोड्दै यता आमाले चाहिँ प्लास्टिक लगाउनु भएको छ है। उताबाट ठुलो पानी परेछ कि यता पर्दै पर्दै आएको छ। यसरी प्लास्टिक ओढेर बसेको छु। अब यस्तो छ हेर्नु होला साथीहरू हाम्रो गाउँघरको। जरा नै जरा नै
मजा रहने। ए नमस्ते झ्याउँछ न।
एकदमै ठुलो पानी परेछ। अब काम त गर्नै पर्यो, पानी परे पनि के गर्ने, अब जति सकिन्छ त्यति गर्ने। यसरी परेछ पानी, ठुलो पानी परेछ। यहाँबाट उता हामीले गोड्न सकायौँ र यता बाँकी छ। अब यो पछि आएर गर्ने। आज चाहिँ अब घर जानुपर्छ र हाम्रो यस्तो छ कि यता मौसम यस्तो उताबाट कालो भएर बादल कुहिरो आइराखेछ। अब साँझ साँझ पर्न थाल्यो। अब हामी घरतिर जानेछौँ र यहाँ अलिकति साग फर्सीको मुन्टानी टिपेँ। अनि अब घरमा खाना पकाउनु नि छ, त्यही भएर जानु पर्ला। र आमा चाहिँ अहिले आउनुहुन्छ रे यहाँ गोरुलाई घाँस दिएर। म र छोरी चाहिँ अब जाँदैछु घरतिर। जाऊँ। छोरीलाई अगाडि हिँड्नु दिनु पर्यो। अब।
होइन मार बेटाने बाटो चिप्लो छ। हामी घरतिर जाँदैछौँ, बाटोमा छ यस्तो छ मौसम, हजुर हेर्नुहोला। हुस्सु आएर यहीँ नजिकको पनि केही नदेखिने गरी यस्तो दुम्मा छ कि हामी बाटोमा छौँ। अनि छोरी र म यहाँ एकछिन पखालेर जानु पर्ला, हात खुट्टा माटो साटो फालेर जानु पर्ला। हाम्रो पानीको मुहान यता निरिदी। पानी परेर यस्तो माटो लागेको कपडाभरि सबै माटो छ। यो हिलो पखालेर अब घरतिर जानु भनेको।
र।
साथीहरू, अब म चाहिँ घरतिर हिँडेको खाना पकाउनलाई छोरी र म भएर। अनि यस्तै गाउँघरका लोकल भिडियोहरू हजुरहरूको माझमा लिएर आउनेछु। अर्को भिडियोमा भेटौँला। बाई बाई, नमस्कार।